नमस्कार, जोजोलोपा, म दिपु मुनिकार। स्वागत छ तपाईहरुलाई मेरो कुकिङ च्यानलमा। आज म तपाईहरुलाई कुकिङ गर्नुभन्दा अगाडि गर्नुपर्ने बेसिक टाइप्स अफ कटिङहरू देखाउन जाँदैछु। आउनुस्, सुरु गरौँ। सुरुमा मैले 4वटा गाजर लिएको छु र त्यसपछि गाजरको माथिल्लो भाग र तलको भाग काटेर गाजरलाई बीचबाट काटेको छु। अब गाजरको साइडमा एउटा सानो स्लाइस गरिसकेपछि मैले गाजरलाई त्यही साइडबाट स्लाइस गर्दा काम गर्न पनि सजिलो हुन्छ र सुरक्षित पनि हुन्छ। यहाँ गाजरलाई काटिसकेपछि गाजरको 3 भागलाई मैले सँगै राखेर आफूले जति सक्दो मसिनो स्लाइस गरेको छु। तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ, यसलाई हामी जुलियन कट भन्छौँ र यो हाम्रो सालाद, चाउमिन, स्यान्डविच र गार्निसहरूमा पनि युज हुन्छ। त्यसैगरी अब म जार्नियर कट गर्न जाँदैछु। गाजरलाई जुलियन कट गर्दा जति मसिनो स्लाइस गरेको थियौँ त्योभन्दा अलि ठुलो स्लाइस गर्ने र हरेक स्लाइसबाट 2 देखि 3 वटा स्लाइस निस्कन्छ भने त्यसलाई हामी जार्डिनियर कट भन्छौँ। र यो हाम्रो side dish, fry vegetable, stir fry र सलादहरूमा युज हुन्छ। अब म ब्रुनवा कट गर्न जाँदैछु। सुरुमा गाजरलाई पहिलेको भिडियोमा काटेको जस्तै साइडबाट स्लाइस गर्ने र त्यसपछि दुईवटा स्लाइसलाई सँगै राखेर जति सक्दो मसिनो स्लाइस गरेको छु र यो स्लाइस गर्दा जुलियन कट गरेको भन्दा अलि ठुलो हुनुपर्छ र मसिनो गर्दा 1 मिलिमिटरसम्मको साइजमा भयो भने त्यसलाई हामी ब्रुनवा कट भन्छौँ र यो हाम्रो सस, सुपहरू र गार्निस गर्दा युज हुन्छ। अब म डाइस कट गर्न जाँदैछु। सुरुमा गाजरलाई स्लाइस गरेपछि त्यसलाई बीचबाट काट्ने र सबै काटेको गाजरलाई सँगै राखेर 2 मिलिमिटरसम्मको साइजमा निकाल्न सक्यौँ भने त्यसलाई हामी डाइस कट भन्छौँ। र यो हाम्रो सुप, स्ट्यु, ससहरू, सालसा, अमलेटहरू बनाउँदाखेरि युज हुन्छ। अब म मेसेडोइन कट गर्न जाँदैछु। यहाँ मैले गाजरको आधा भागलाई 3वटा स्लाइसमा काटेको छु र हरेक स्लाइसलाई बीचबाट काटेर 4 भागमा निकालेको छु। यसरी निकालेको भागहरू 5 मिलिमिटरको साइजमा हुनुपर्छ भने यो हाम्रो सालाद, सस, ब्रेज गर्ने खानाहरूमा प्रयोग हुन्छ। अब म फाइन चोप गर्न जाँदैछु। सुरुमा गाजरलाई जुलियन कट गर्दा जे गरेको थियौँ सेम प्रोसेस गर्ने, त्यसपछि स्लाइस गरेको गाजरहरूलाई सँगै राखेर ब्रुनवा कट गर्दा जति मसिनो भाग निकालेको थियौँ त्योभन्दा मसिनो भाग निकाल्न सक्यौँ भने त्यसलाई हामी फाइन चप भन्ने गर्छौँ। र यो हाम्रो सालाद, स्टर फ्राई, सुप धेरै खानाहरूमा प्रयोग हुन्छ र डिपेन्ड गर्छ तपाईँले कुन भेजिटेबल कुन खानामा प्रयोग गर्नुहुन्छ। अब म स्याटो कट गर्न जाँदैछु। सुरुमा गाजरको आधा भागको माथिल्लो र तलको भागलाई काटेर सिधा राख्ने, जसको हाइट 4 सेन्टिमिटरको हुनुपर्छ र माथिको भागबाट तलको भागसम्म 5 देखि 6 वटासम्म छड्के डिजाइन काटेर निकाल्न सक्यौँ भने त्यसलाई हामी स्याटो कट भन्छौँ, जुन तपाईहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ र यसले हाम्रो खानाको शोभा बढाउनुका साथसाथै डेकोरेसन गर्नुमा प्रयोग हुन्छ।
यो रहेको छ हाम्रो कुकिङमा युज हुने different types of cutting. Video राम्रो लाग्यो भने चाहिँ please like, comment and share गरिदिनुहोस् अनि सब्सक्राइब पनि। हस् त, thank you so much.